स्टोन हिल घुमी पनि सक्यो अनि फर्किनेतर्फ भनेपछि अब 12 किलो भ्यू पोइन्टमा जाने अरे। अब यो छ पार्किङ एरियाहरू। अब भिडियो खासै बनाउनु पाएन किनकि अब फोनको स्पेसै थिएन त्यति। अब फोटो खिच्दा खिच्दा समय बित्यो। सो अगाडि भेट्छ है त। भ्यू पोइन्टमा डाइरेक्ट गएर अब राइड गर्नु पऱ्यो नि त। बाइक कुदाउँदाखेरि कहाँ अन्त फेरि मोबाइल समाउनु मिलेन, रिस्की हुन्छ। ल त्यतै भेट्छु है त।
Finally reach the view point पुगिसक्यो हामी। तर सुरुवातमा जस्तो चाहिँ रमाइलो रहेन रहेछ, त्यही पनि यहीँ भ्यूहरू यस्तो देखिँदो रहेछ यहाँदेखि। अनि यहाँको नजारा यस्तै छ भ्यू पोइन्ट्सको, हेर्नुहोस् 12 किलोमा छ जुन रोइङको। अनि यता बस्ने ठाउँ ट्याक्क खानेकुराहरू धेरै, उता चाहिँ प्राइभेट रुम जस्तै नि त, अब पर्सनल भित्र प्राइभेसी खालको। अनि यहाँ मेनु पल्टाउँदै हेर्दै बसियो, समय खेरो फालियो। यत्रो समय हामीले मेनु पल्टाएर चुज गर्यो सबैजनाले। हामी 6जना गएको थियौँ नि त, 6जनाले चुज गर्यो। लास्टमा त खोया जस्तो कोही पनि आएन अर्डर लिनु। त्यही भएर सबै कुरा ठिकै थियो। स्टार्टिङमा त मस्तै थियो होला अब सुरुवात ओपनिङ हुँदा, अहिले चाहिँ अलिकति मजा लागेन। त्यही पनि आसामदेखि धेरैजना आउनु भएकोले गर्दाखेरि होला रेडी केही कुरा थिएन, त्यही पनि तर आएन कि हामीसँग अर्डर लिन। बाँकी कुरा सबै ठिक छ, सर्भिस चाहिँ अलिकति कमजोर जस्तो लाग्यो, बाँकी कुरा ठिक छ। नजारा हेर्दै टक्क खाने ठाउँहरू मजा छ। एउटा रहेछ झुल्ना, पहिले अझै एउटा थियो, त्यो चाहिँ छैन अहिले। त्यही पनि रमाइलो छ, घुम्यो हेऱ्यो, त्यसपछि आफ्नो गन्तव्यतर्फ फेरि लाग्दै। ल अब भ्युजको आनन्द लिनुहोस्, हामी लाग्दै गर्छौँ है त। ल म्युजिकसँग।
भ्लग एमेजिङ भ्लगलाई नि फाइनली भेट भयो।
अनि हामी फाइनली होटल पुगेर खाना लागेको थियो। चिप्स मैले पास गर्नु भनेको मेरो बुढीलाई यति भुक्कड दिएको चिप्स फेरि फर्काएर लगेर आफ्नो प्याकेटमा हालेर आफै खाँदै। यहाँ सालाजी अनि म, हाम्रो फ्राइड राइस आइसक्यो। अनि हामी एकजना बहिनीलाई पर्खिरहेछौँ, उसको चाहिँ चाउमिन अर्डर थियो, त्यो चाहिँ आइपुगेको छैन। सो हामी पर्खिरहेछौँ र सुरु गर्छौँ है त। अब
गाइस तपाईँहरूले स्टोन हिलको भिडियो त हेरिसक्नुभयो पक्कै पनि। अनि यो चाहिँ 12 किलो भ्यू पोइन्टको भ्लग थियो। अनि के कसो लाग्यो आफ्नो हेरेर प्रतिक्रिया दिनुहोला कमेन्टमा भन्दै, र आगामी दिनहरूमा अझै बवाल बवाल भिडियोहरू ल्याउने बाचा गर्दै होइन। अनि यो 12 किलोमा चाहिँ किन धेरै सुट भएन भन्दाखेरि चाहिँ हाम्रो प्रतीक्षा बढी भयो नि त, अनि अर्डर लिनु कोही पनि आएन। सो कति मान्छे फर्किँदै थियो, हामी पनि फर्केर गयौँ। अनि तल्लोपट्टि रोइङकै रेस्टुरेन्टमा गएर बस्यो हामी, त्यहीँ खायो सबै कुरा। त्यसपछि बिदा लियौँ। रमाइलो थियो, नराम्रो केही पनि छैन, सबै कुरा राम्रो थियो, मजाले घुम्यो, आनन्द लियो। अनि इन्जोय गरिदिनु होला भन्दै अब अर्को भिडियोमा फेरि भेटौँ। अहिलेको लागि चाहिँ बिदा लिएँ है त।